पर्सा प्रहरीले राजस्व छली गरी अवैध रूपमा भारततर्फ निर्यात गर्ने तयारीमा रहेको आशंकामा करिब 4.5 करोड रुपैयाँ भन्दा बढी मूल्यको सुपारी बरामद गरेको छ। बिहिबार भएको विशेष छापामारीमा प्रहरीले 1800 बोरा सुपारी सहित दुईवटा कन्टेनर ट्रक जफत गरेको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 स्थित बाइपास सडकमा रहेको एक गोदाम र त्यस अगाडि रोकिएका दुई कन्टेनरबाट उक्त मात्रामा सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। सुपारीको आयातकर्ता युवराज पराजुली रहेका छन् भने गोदाम काठमाडौँ निवासी व्यवसायी निशान्त लुनावट जैनको नाममा रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार जैन र पराजुली सुपारी जस्ता वस्तुको अवैध कारोबारमा संलग्न रहेको पुरानो रेकर्ड छ। तेस्रो मुलुकबाट वीरगञ्ज भन्सार हुँदै वैधानिक रूपमा भित्र्याइएको सुपारीको कागजातमा गन्तव्य महोत्तरीको बर्दिवास उल्लेख थियो, तर सिधै त्यसतर्फ नलैजाई कन्टेनर अनलोड गरेर वीरगञ्जमै गोदाममा भण्डारण गरिएको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। पर्साका प्रहरी उपरीक्षक सुदीप राज पाठकको प्रत्यक्ष नेतृत्वमा खटिएको टोलीले ना 7 ख 7420 र ना 4 ख 6832 नम्बरका दुई कन्टेनरबाट 900 बोरा तथा गोदामभित्रबाट थप 900 बोरा सुपारी बरामद गरेको थियो। कुल मूल्य करिब 4,77,40,000 रुपैयाँ अनुमान गरिएको छ। प्रहरीले कन्टेनर चालकहरू बाराको जितपुर सिमरा 20 का 41 वर्षीय रामभरोस महरा र वडा नम्बर 19 का 51 वर्षीय रामप्रसाद यादवलाई पनि पक्राउ गरेको छ। बरामद सुपारी र ट्रकहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको प्रहरीले जनाएको छ। एसपी पाठकका अनुसार कागजात वैध देखिए पनि सुपारीलाई गन्तव्यमा नपठाई गोदाममा राख्ने र अवैध रूपमा भारत पठाउने तयारी भएको गोप्य सूचनाका आधारमा कारबाही गरिएको हो। घटनाले वीरगञ्ज नाका हुँदै हुने राजस्व छली तथा तस्करीको जालो उजागर भएको छ। प्रहरीले घटनाको थप अनुसन्धान जारी राखेको छ।